मलाई भोलि चितवनमा बोलाइएको थियो, तर म भोलि आउन नसक्ने परे हौ। यो मेरो बजेटको कुरादेखि लिएर अब यो धेरै कुराहरू छन् हैन, अत्यन्तै व्यस्त भएको कारणले गर्दाखेरि समय मैले निकाल्न सकिनँ। त्यो फेरि एकदमै तपाईँको टाढो पनि भयो, त्यसले गर्दाखेरि अब यसो एक घन्टामा आउने जाने दूरी भएको भए त अब त्यो त उनै हुन्थ्यो, तर त्यसले गर्दाखेरि चाहिँ अब एक दुई दिनै लाग्नुपर्ने भएको कारणले समय मैले म्यानेज गर्न सकिनँ। मलाई निम्तो गर्नुहुने सबैजनाप्रति क्षमा प्रार्थी रहँदै यहाँहरूको कार्यक्रम भव्यताका साथ सफल होस्। म त्यहाँ भौतिक रूपमा सशरीर उपस्थित हुनु नहुनुले कुनै ठुलो तपाईँको चाहिँ नि अर्थ राख्दैन। यहाँहरूले श्रमदान गर्नुभएको छ र श्रमदानबाट त्यो कामहरू सुसम्पन्न भएको हो भन्ने मैले बुझेको छु। सबै श्रमदाताहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँहरू सबैजनालाई। श्रमदान नै यस्तै एउटा अचुक चाहिँ तपाईँको विधि हो जसले चाहिँ हाम्रो देशलाई हामीले चाहे जस्तो र चाहे जति समयमा छिटो तरिकाले चाहिँ हामीले विकास गर्न सक्छौँ। जुन कुराको उदाहरण हामीले धरानमा धेरै कुरामा धेरैचोटि दिइसकेका छौँ र यसलाई फेरि भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, समय शुभ रहोस्, शुभ मात्रै रहेर भएन, सफल पनि रहोस्, यो कामनाका साथ अहिलेलाई म छोटो सन्देशबाट बिदा हुन्छु।
अब अलिकति कुरा गरौँ मुद्दाको। रातभरि रातभरि मच्छरले टोकी माग्दै, सिस्नो घारीमा कहिले लड्दै कहिले पड्दै, पसिनाले नुहाउँदै बिहानदेखि बेलुकासम्म है, बेलुकादेखि बिहानसम्म रातभरि दिनभरि खटेर म चाहिँ पानी ल्याउने केही फटा चोर गदारले चाहिँ है मुद्दा लागेछ मलाई। आज जाँदैछु त्यहाँ, यी हेर्नु नि यहाँ बोकेर के हो यो है, मुतोड जवाब दिनुपर्छ मैले है। फर्जी कागजहरू पेश गरेर सदस्य हुँ भनेर छन्, भण्डाफोर हुन्छ अब है। फर्जी कागजहरू लगाएर म चाहिँ बोर्डको सदस्य हुँ भन्ने होइन। उनीहरूले योगदान चाहिँ कति गर्यो त, म भन्न चाहन्छु कति गर्यो योगदान? धराने जनताले पानी नपाउँदाखेरि यत्रो तपाईँको छैन एक वर्षदेखि नगर प्रमुखले एक्लै कुदेर गएको भएको नगर प्रमुख त होइन होला नि त हर्क साम्पाङ, होइन? मेरो निकटतम प्रतिद्वन्द्वीलाई त मैले तपाईँको 5,000ले हराएको छु, अर्को त कता थियो, 10,000ले हार्यो क्या हो। त्यति धेरै भोट लिएर तपाईँको छैन जितेको नगर प्रमुखले 12 महिनादेखि तपाईँको छैन 13 महिनादेखि श्रमदान गरिरहँदा कतिवटा ढुङ्गा बोके त तीहरूले? ढुङ्गा बोके, 1 रुपियाँ सहयोग गर्यो, बोर्डको सदस्य हुँ भनेर फर्जी कागज पेश गरेको रहेछ है। त्यो पनि आज उच्च अदालतमै भण्डाफोर हुन्छ, कारवाही पनि हुन्छ। अब कसरी भयो त? यी कुराहरू छ। अनि यो त्यो भनिराख्ने हावामा है, यस्तो खालको चाहिँ नि घटिया मान्छेहरू भएको कारणले धरान पछि परेको। कोशीबाट पानी ल्याउनु भनेर कत्रो झगडा गरिरहेको छु मैले, माननीयहरूलाई छिर्नु दिन्न भनिरहेको छु है। त्यो आन्दोलनमा मलाई चाहिँ साथ दिनु त छैन, ल्याइसकेको पानी पनि हुँदैन भन्नेहरू छैन। अनि के खालको यो, के भएको यो? गाली गर्नु मन लाग्छ तर गर्न मिल्दैन, पदमा बसेको मान्छे। हिजो जस्तो भएको भए जुत्ताले हानिसक्थ्यो, पदमा नभएको बेला क्या। म त खरो आन्दोलनकारी पनि थिएँ नि कुनै समयमा, होइन? अझै पनि त्यो आगो छ क्या म भित्र। यत्रो दुःख गरेर चाहिँ कोशीको पानी ल्याउँछु भनेर भनिरहेको छु मैले, हामीले हुँदैन भन्ने भित्रभित्र षड्यन्त्र गर्नेहरू, पानीको दुःख सधैँ सधैँ धरानमा राखेर धराने जनतालाई बन्दी बनाएर पानीको व्यापार गरेर, ट्याङ्करको व्यापार कति थियो पहिला? अफिसमा जाँदा त तपाईँको छैन मेयरको सचिवालयमा त यति लामो तपाईँको छैन ट्याङ्करको सूची हुने, कुन चाहिँ ट्याङ्करलाई फोन लगाइदिउँ भन्ने।
कुपन काटेर बेचिराखेको रहेछ पानी। हाम्रो धारामा आउने पानी त जङ्गलमै बेचिरहेको छ। मैले पक्रेर तपाईँको छैन त्यहाँनिर त रोकिदिएँ नि फोहोर भराएर, होइन? यो खालको मान्छेहरू धरानमा छन्। जनताले पो चिन्नुपर्छ, जनताले चिन्नु कता म जाँदैछु, कसको पछाडि हिँड्दैछु, म कस्तो मान्छे हो भन्ने कुरा बुझ्नुपर्छ। कस्तो मान्छेको पछाडि हामी लाग्दैछौँ भन्ने पनि बुझ्नुपर्छ। फर्जी कागज देखाएर होइन, हुँदैन भएको कुराहरू गरेर कति हाँस्नु हाँस्नु। एउटा गीत बनाऊ भनेको अस्ति यहाँनिर ढोङ के अरे मार्तरले त्यो पाइपमा यस्तो झुन्डेर हानेको, यहाँ निलो भएकोले अलिक त्यो स्ट्रिङ थिच्नु भएको छैन, नत्र अस्ति गीत आइसक्यो, हिजै आइसक्यो है। मैले धेरै कुरा गर्नु पर्दैन, एउटा गीत बनाइदिएँ भने पुगिहाल्छ, भरेतिर बनाउँछु कि अब है। यो धरान पछि पर्नका कारण यस्तै यस्तै फटाहरूको पछाडि, यस्तै यस्तै फटाहरूले राजनीति गरेको कारणले गर्दाखेरि पछि परेको छ। यसलाई डिस्टिङ्क्टली चिन्नु। पार्टीभन्दा माथि हुन्छ देश, जातिभन्दा माथि हुन्छ देश। देश भनेको आफ्नो सन्तानको भविष्य हो क्या। के हो देश भनेको? देश देश खालि भन्छ, हाम्रो भविष्य हो, हाम्रो सन्ततिको भविष्य हो।
बाहिर
हामी के चाहन्छौँ त? हाम्रो सन्तानले पनि पानीकै आन्दोलन गरिरहोस्,
सबै भ्युवर्स यता गयो।
पानीकै आन्दोलन गरिरहोस् त हाम्रो सन्तानले।
101 108
पिँढी दर पिँढी चाहिँ पानीकै दुःख भन्दै हामी बसिराख्नु पर्ने हो।
टिकटकमा।
सानसानो कुराहरू। बीपी अस्पतालको हालत के छ है, के छ हालत त्यहाँ? त्यहाँ पनि दुनियाँभरको चाहिँ तपाईँको फोहोरी राजनीति भइरहेको छ। यस्तो फोहोरी राजनीति गर्नेहरूको पछाडि हिँड्नु हुँदैन। म आम जनतालाई भन्न चाहन्छु, आउँदा चुनावहरूमा 2 भोट मात्रै ल्याओस्, 2 भोट पनि आउँदैन भने श्रीमतीले पनि दिँदैन। अहिले त श्रीमतीहरू पनि अब अर्कै छ, के श्रीमती भने आफ्नो हुन्छ र कब्जामा हुँदैन। त्यस्ता मान्छेले 1 भोट मात्रै ल्याउनुपर्छ, त्यो पनि रन्थनीहरू हान्दैन पो होला राम्रो ठाउँमा, अलिक एजुकेटेड पनि हुनु पर्यो नि त होइन। त्यो गर्दै गएर बदर हानेर आओस्, छैन त गाँठे। चिन्नु पर्यो। अब नेपालमा सुहाग बनाउनु पर्छ यस्ता फटाहरूलाई, चिन्नु पर्यो नि होइन। मन्त्री भन्छ मान्छे बेचिन्छ है। भ्रष्टाचारको मुद्दा, म त तपाईँको छैन यो धरानको जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन होस् भनेर भनिरहेको छु, कराइरहेको छु। खोइ अख्तियारले के मलाई दुईटा चाहिँ तपाईँको स्पष्टीकरण मागिरहेको छु। यस्ता नाथे अख्तियार के अख्तियार हो यो है भन्न चाहन्छु म आज। हर्क साम्पाङ नगर प्रमुख हो, नगर प्रमुख चाहिँ, तर मैले आन्दोलन गर्नु पर्यो भने फेरि म आन्दोलन गर्नु पनि सक्छु, फेरि सडकमा आउनु पनि सक्छु है। खोइ त मेरो पनि होस्, मैले पनि कालो धन लुकाएर लगाएको छ भने, राखेको छु भने मलाई पनि कारवाही होस्। हिजोका सम्पूर्ण तपाईँको जनप्रतिनिधिहरू, आजका जनप्रतिनिधिहरू, कर्मचारीहरू सबैको सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन? 30,000को जागिर खाने अनि तपाईँको चाहिँ 30 करोडको सम्पत्ति कहाँबाट ल्यायो, कसले ल्यायो, के बेच्यो होला नि त, सोध देखाउनु पर्ने कुराहरू। अनि अख्तियारले चाहिँ मलाई पत्र पठाएको पठाएकै गर्ने के हो त्यो? यो अख्तियारको विरुद्धमा एउटा गीत आउँछ, अब आउँछ गीत है, छक्क पर्छु, सबैले छक्क पर्छु भनौँ न एकचोटि। छक्क, के लजाइराख्नु, सत्य कुरा बोल्न लजारो हुन्छ, डरारो हुन्छ? छक्क पर्छु। चोर फटा गदाहरू भेला भएको छ है, चोर फटा गदाहरू, त्यति त भन्नु मिल्छ होला, त्यो त गाली होइन नि, गीत हो होइन। चोर फटा गदाहरू भेला भएको छ होइन, ठुलो मान्छे हुँ भनेको छ, निकायहरूमा बसेका छन्, उनीहरूको छातीभित्र देश छ, उनीहरूको छातीभित्र तपाईँको छैन सेवाको भावना छ, छैन। कमजोर मान्छेहरू हो मुद्दा लाउने होइन। बरु आइज खेलौँ भन्यो भने सिङ्गल सिङ्गल म खेलिदिन्छु होइन, सिङ्गलसँग चाहिँ म खेलिदिन्छु ल होइन, साह्रै भएन भने खेलि नै दिउँ न त, तर सिङ्गल आउनु पर्यो, सिङ्गल चाहिँ आउनु पर्यो। दुईजनासँग त सक्दिनँ, दुई तिनजनासँग सक्दिनँ, सिङ्गल आउनु पर्यो, सिङ्गल सिङ्गल भिडिदिउँ, के मुद्दा लगाइराख्नु, छिनोफानो गरौँ।
दम छ भने ल आउनु। होइन होइन, त्यस्तो हुँदैन। सिङ्गल सिङ्गल हर्क साम्पाङसँग जसको चाहिँ तपाईँको होइन ऊ छ नि, आउँदा हुन्छ, भिडिदिउँ। तर यो मुद्दा लाउने काम चाहिँ नगरौँ क्या, होइन, मुद्दा लाउने काम चाहिँ नगरौँ। विकास गर्नलाई पठाएको छ, खालि तिनीहरूको चाहिँ प्रतिवाद गर्दै बस्नुपर्ने। म जितेर गएको एक हप्तादेखि मुद्दा आएको छ भन, कतिवटा मुद्दा पनि लाउने हो। बरु सिङ्गल सिङ्गल चित्त बुझ्दैन भने भिडिदिउँ क्या, सिङ्गल सिङ्गलमा भिड्न तयार छु, भिडिदिउँ। तर यो मुद्दा चाहिँ नलाउनु, चित्त बुझ्दैन भने भिडिदिउँ ल, कहाँ भिड्नु पर्ने हो आउँछु म। साह्रै भएन।
900 पुग्यो त जाने लाइभ।
यस्ता नाथे फटा चोर गराहरू राम्रो धन्यवाद दिँदै दिँदै अब त्यतातिर गयो, किनभने अब हुन्छ त्यो मान्छे हो होइन, हुनु पनि पर्छ।
कहाँ गयो त? 1K पुग्यो, 1K पुग्यो होला। यहाँ त 2K पुग्यो।
कसैको चित्त बुझ्दैन भने हर्क साम्पाङसँग सिङ्गल सिङ्गल भिड्दा हुन्छ, तर मुद्दा नलाउनु है।
6K पुग्यो। गयो।
सिङ्गल सिङ्गल चाहिँ जो आए पनि म भिडिदिन्छु नेपालको सिङ्गल, तर सक्दिनँ अरूसँग चाहिँ, धेरैसँग चाहिँ।
मेयर साहब, यो मुद्दा के बारेमा मुद्दा हालेको छ?
यति भन्न चाहेँ। मुद्दा हालेको छ, थुप्रै हालेको छ नि, के के हालेको छ, श्रमदान गराए अरे, ढुङ्गा बोके अरे, होइन, अब छैन यो गरे अरे भन्ने थुप्रै छ। तर मुद्दा हाल्ने।